भाइले यति जोडले कन्यो, यसको प्यान्ट चेक गर्नु है दाइ, बेसरी कनेको छ होइन भाइ, कनाइले नै हिसाबले। त्यसरी त मलाई आजसम्म कसैले पनि बोलाएको थिएन। बेसरी कन्दो रहेछ। कब्जियत भएका मान्छेहरूको अनुहार त्यस्तै हुन्छन्। बाउ सोधेपछि भन, यस्ता केटाहरू प्रश्न सोध्नुभन्दा अगाडि एन्सर लेखेर फेल हुन्छन्। कस्तो डेन्जर हाँसो हाँसेको यार, यस्तो लाग्यो म त ट्र्याक्टर स्टार्ट गरेर हो कि जस्तो लाग्यो यार। छेउमा यसो त अरे दाल भात तरकारी कहिलेदेखि लाग्दैछ? भूमिका मैले योपालि निभाउन पाएको छु यो दाल भात तरकारीको लागि। त्यसको लागि म हृदयदेखि किरण केसी बुवा, श्री हरिवंश आचार्य बुवा, मदन कृष्ण श्रेष्ठ बुवा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो भूमिका र तपाईँको भूमिका उस्तै छ। योपालि म पनि दर्शक हो, तपाईँहरू पनि त्यही हो होइन? र मलाई लाग्छ चलचित्र बनाउने मान्छेहरूभन्दा पनि हेर्ने दर्शकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारण हो कि होइन? त्यसकारण हामी चाहिँ बहुत जिम्मेवारीपूर्वक यो चलचित्र हेर्छौँ, हो कि होइन? अब कोही मित्र चाहिँ कोही हुनुहुन्छ जो मसँग गफ गर्न चाहनुहुन्छ यहाँ दाल भात तरकारीसँग सम्बन्धित केही? कोही हात उठाउनुहोस्। सबले मोबाइल उठाइरहनु भएको छ यार। ल आउनुहोस्। तपाईँ त हेर्दै दाल भात तरकारी 24 चोटि खान्छ जस्तो। आउनु नि त, आउनु उताबाट। मित्र तपाईँको नाम, शुभ नाम?
र अनिल।
अनिल। अनिल, ओके अनिल, ठिक छ। के भन्दा अनिल के गर्नुहुन्छ? अनिल
म व्यापार गर्छु,
व्यापार गर्नुहुन्छ। के को व्यापार गर्नुहुन्छ?
कपडाको व्यापार गर्छु।
ठिकै छ। हलुवाईले हलुवा खाँदैन भने जस्तै कपडा व्यापारीले अब ठिकै छ। ओके, कहाँ छ तपाईँको पसल?
मेरो पसल यता न्यु रोडतिर छ,
पसल छोडेर तपाईँ यहाँ किन आउनुभयो त?
घुम्न आएको।
म आएको छु तब थाहा भइहाल्यो उहाँको बिजनेस राम्रै चलिरहेको रहेछ। पसल न्यु रोडतिर छ तर उहाँ घुम्न बलाजुतिर आइरहनु भएको छ। बलाजु,
त तपाईँहरू आउनुभएछ नि हजुर।
त्यही भएर तपाईँ बलाजु आउनुभएछ। अनिलजी तपाईँको खास घर कहाँ हो? नढाँटिकन भन्नुहोस्।
लमजुङ
लमजुङ, ओके। अब अरू तपाईँलाई म अर्को प्रश्न सोध्छु। दाल भात तरकारीमा त्यता नहेरिकन भन्नु है, त्यता हेऱ्यो भने तपाईँको विद्या नष्ट हुन्छ। हिरोइन छ नि, हिरोइन हेर, हिरोइन भन्ने बित्तिकै रसिलो अनुहार पारेको मान्छेले आमाको छ। अघिसम्म ठुस्स थियो, हिरोइन भन्ने बित्तिकै पापी।
भनेको चिजै त्यस्तो हो,
बिहा भयो?
नभएर पनि भएन। हिरोइनीको कुरा आयो भएन बिहा।
बिहा भयो भने त अलिकति भएको छ अरे। ओके, हाम्रो हिरोइन को हुनुहुन्छ?
हिरोइनी हुनुहुन्छ।
यो गजबको, यो एकदम राम्रो। तपाईँले यो पछि कपडा बेचेर राजनीति गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। हिरोइनी को हुनुहुन्छ त? हिरोइनी हिरोइनी हुनुहुन्छ। हिरो को हुनुहुन्छ त? हिरो हिरो हुनुहुन्छ। डाइरेक्टर को हुनुहुन्छ त? डाइरेक्टर डाइरेक्टर हुनुहुन्छ। गजबको हो। तपाईँ दाल भात कति खानुहुन्छ?
अघि तपाईँले भनिसक्नुभयो 24 घन्टा हो।
यसो हेर्दाखेरि त उहाँलाई जुन थालमा दिन्छ त्यो थाल पनि खाइदिनुहुन्छ। ल अब हामी चाहिँ अनिलजीलाई धेरै धेरै धन्यवाद। र यो चलचित्र कहिले लाग्छ भन्नुहोस् त?
बैशाख 20 गते,
अलिक खुसी भएर भन्नुहोस्,
बैशाख 20 गते,
अझ खुसी भएर।
बैशाख 20 गते
लास्टको उहाँलाई खासै खुसी थिएन। वैशाख 20 गते अझै भन्न मैले अझै कहिले भनेर सोधेँ, तँलाई थाहा छैन बैशाख 20 गते भनेर। अनिलजी त्यस्तो नगर्नु होला, यो तपाईँकै एरिया हो, ठिक छ। तपाईँलाई दाल भात तरकारीको भिजिट भिसामा भन्ने गीत आउँछ?
आउँछ।
गीत कस्तो छ? गीत गीत जस्तो छ उहाँको त। ओके, त्यो भिजिट भिसामा गाइदिनु।
भिजिट भिसामा
उहाँको लागि पनि ताली बजाएको जस्तो गर्नुहोस्, नगर्नुहोस्। गाना गाउनुहोस् भन्दा गाएको जस्तो गर्ने, ताली बजाएको जस्तो गर्नुपर्छ।
हजुरले भिजिट भिसा मात्रै भन्नुभन्दा पुरै गीत भन्नु भएन।
अब भिजिट भिसाको पुरै गीत गाउनुहोस् न। अब उहाँले भन्नुहुन्छ भिजिट भिसा पुरै गीत। खैर अनिलजीको लागि जोरदार ताली। बापरे, हेर्नुहोस् उहाँलाई ताली बजाउनु भनेको साथमा ए पनि रे, यो एउटा किन्दा अर्को फ्री हो। अनिलजी धेरै धेरै धन्यवाद। भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा, हरि हरि।
हरि हरि जाऊ तिमी, नाम हरिको लियो, अनुहार पापी छ तिम्रो, जाऊ पापी। तर मेरो साथी हो, हामी सँगै कपडा बेच्छौँ। पत्या गयो नि होइन, मेरो अनुहार पनि त्यस्तै छ, कपडै बेच्ने जस्तो। तर म बाहिरको कपडा बेच्छु, यो भित्रको कपडा बेच्छु। ओके, thank you Anil. Anil भाइ जोरदार ताली।
हेयरकट बताइदिनुहोस्।
भनेर नेपालभरि नेपाल टुर गर्ने अवसर पनि पाएको थिएँ। म एकदम अझै पनि अविस्मरणीय त्यो क्षणलाई सम्झिन चाहन्छु र मेरो अहोभाग्य दाल भात तरकारीमा पनि झलक झुलुक देखिने अवसर पनि पाएको छु। अब रमाइलो गरौँ, छोटो समय छ, पानी पर्ला पर्ला जस्तो, तर पानीले केही असर गर्नेवाला छैन। दाल भात तरकारी एकदमै राम्रो सिनेमा यही बैशाख 20 गतेबाट रिलिज हुँदैछ र एकदमै रमाइलो सिनेमा छ। यहाँहरूले ट्रेलर हेरिसके पछाडि थाहा पाइसक्नुभयो, रमाइलो सिनेमा यही 20 गते यानि कि बैशाख 20 गतेदेखि आउँदैछ भनेर। र यहाँहरूले पोस्टरमा देख्न सक्नुहुन्छ हरिवंश आचार्य दाई, सँगसँगै किरण केसी दाई, शिवहरि दाई, सँगै तोक्मै बुढा, आचल शर्मा, पुष्प खड्का लगायत धेरै कलाकारहरूको अभिनय रहेको छ। र यहाँ मैले तोक्मै बुढा देखिरहेको छु। तोक्मै बुढा नआएको बेला तोक्मै बुढाकै थोरै मिमिक्री गर्न चाहन्छु यहाँहरूमाझ। यहाँहरूले ताली बजाइदिनु भयो भने सुरु हुन्छ यो गति। जोरदार ताली मेरो लागि।
हो सेवारो 1914 युद्ध लड्दा पाएको मैले तकमा, झ्याप्पै बिजिमल आइयो नि साइला कार्यक्रम भएको झोकमा। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, दुम दुम। म्युजिक पनि मुखले पो हाल्छु त फेरि म त। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, आफू विदेश गएको बेला बुढिया गएछे पहिला मनेलाई। गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। हामी केटाहरू भनेको नि एकदमै ठुलो मान्छे हो नि त। आफ्नो श्रीमतीलाई पनि मनमा राख्छ, साली पनि भ्याए भनेदेखि राख्छ, टालपर भनेदेखि त छिमेकतिरको पनि राखिरहेको हुन्छ त, त्यस्तो हो नि त। अब केटाहरूको लागि चाहिँ स्वेटर राम्रो उनीको धागो चर्खाको, बाउआमा राम्रो आफ्नो नि साइला श्रीमती अर्काको भनेर कसैले भन्छ भनेदेखि त्यसको कानसान फुट्ने गरी हान्नु, त्यस्तो राम्रो होइन। अब हाम्रो लेडिज दिदीबहिनीहरूको लागि पनि गीत छ फेसबुकको सेल्फीको। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, दुम दुम। मुख पनि यस्तो बङ्गाउँछ अस्ति एउटा सुँगुरले आत्महत्या गरेछ, मभन्दा पनि बढी मुख बगाउनु त मान्छे पो जन्मेछ भनेर। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। सुँगुर थुतुने, सुँगुर जस्तै थुतुन पार्छ त नि पारेर, सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। मान्छे फेरि यस्तो कालो हुन्छ फेसबुकमा, अनि गोरो मान्छे मात्र देखिन्छ, कालो देख्दैन हिजो आज। यस्तै क्यामेरा अनि यस्तै मोबाइलको कारण हो। मान्छेमा हुन्छ कालोमा कालो फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो हेन्सम केटो। सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। साइला वाउ भन्दैछ।
Thank you. थोरै यो मैले मिमिक्री गर्ने प्रयत्न गरेँ। युवा साथीहरूको लागि छ।
अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। वाह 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 वाह। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। लभ गर्ने बेलामा हामी जस्तो हेन्सम केटा खोज्छन् अनि बिहे गर्ने बेलामा तालु खुइलिएको भए पनि सरकारी जागिरवाला रोज्छन्। हिजो आज महिलाहरू होइन पुरुषहरू पछाडि पर्न थालेका छन्। कारण सुन्नुहोला, गाडी किन्नु पर्यो भने टक्कसँगले गाडी किन्नु पर्यो भने बुबाले टक्क ब्याङ्कबाट सहकारीबाट लोन झिक्नुहुन्छ, बुबाले टक्क छोरालाई दिनुहुन्छ, ल गरी खाएस्, बेरोजगार हुनुभन्दाखेरि काम गरेर गरी खाएस्। आमा निस्किनुहुन्छ, छोरो निस्किन आँटेको बेला ल बाबु कस्तो राम्रो काम गर्न आँटिस्, दही खा भनेर छोराले गाडीको पछाडि लेखिन्छ गएर, आहा आमाले कति धेरै माया गरेको, आमाको आशीर्वाद भनेर। आमाको नाम यति राम्रो राम्रो ठाउँमा आउँछ नि, यति राम्रो राम्रो ठाउँमा आउँछ। जस्तो तपाईँ हिँड्दै गर्नुहोस्, यसरी हिँड्दा हिँड्दै ठोक्यो, गडेङ्गा ठोक्यो, आइया आमा, कसैले ऐया बाउ भन्दैन, गड्याङ गुडुङ झगडा पर्यो, झगडा पर्यो, आमाकै नाम लिन्छन्। फेसबुकमा बोयफ्रेन्ड गर्लफ्रेन्ड झगडा पर्यो, फेसबुकको स्ट्याटस आउँछ, आमा यहाँ त कसैको भर हुँदैन रहेछ, कसम खानु पर्यो, आमा कसम, मा कसम दाइ। अहिलेसम्म बाउ कसम भनेर सुनेको छैन। आमाको विषयमा कति धेरै फिल्महरू बनाएको छ, मेरी आमा, आमाको काख, आमाको आशीर्वाद लगायत धेरै फिल्म। बाउको विषयमा एउटै बनाएको छैन, एउटै बनाएको छैन। केही नबनाए पनि बाउको लात्तीसम्म बनाइदिए हुन्थ्यो नि, त्यो पनि बनाएनन् कसैले। र महल संसारबाट बन्ने सम्भावना पनि हुनसक्छ यो। आमाको विषयमा कति राम्रो राम्रो गीतहरू बनाएको छ, आमाको विषयको नाम कति राम्रो ठाउँमा आउँछ, तर बुबाको ठाउँमा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा कसम खानु पर्यो, आमा कसम। अब बाउको नाम कस्तो ठाउँमा आउँछ, जस्तो हिँड्दा हिँड्दा तपाईँसँग झगडा पर्यो, कोहीसँग गड्याङ हानाहान पर्यो, हानाहान ठोकाठोक पर्यो, घर त्यसले के भन्छ, सिङ्गल सिङ्गल आइज तेरो बाउको बे देखाइदिन्छु। बाउको चाहिँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा नाउँ, अप्ठ्यारो पुरै अप्ठ्यारो, त्योभन्दा पनि बढी हानाहान भयो, तेरो बाउको बे देख्लास् गधाको बच्चा, बाउलाई त गधा पऱ्यो ल। आमाको विषयमा कति राम्रो राम्रो गीतहरू बनाएको छ, कति माया लाग्छ नि मै ढुङ्ग्री मुन्द्रीको। र एकदम समय छोटो भइरहेछ। र आमाको नाम हामी धेरै लिन्छौँ, तर बुबाको नाम एकदम कम आइरहेको हुन्छ। जस्तो बुबालाई हामी बुबा पनि भन्दैनौँ। मैले एकजना छिमेकी बहिनीलाई गएर सोधेँ, बहिनी तिम्रो श्रीमान खोइ? ए बाबा, बाबा त बाहिर होइसिन्छ। अनि तिम्रो बुबा चाहिँ खोइ? ए सुड्डो, सुड्डो त छैन अहिले घरमा। श्रीमानलाई बाबा भन्ने समय अनि आफ्नो बाउलाई चाहिँ सुड्डो भन्ने समय आएको छ। समय एकदम कम भएकोले मैले यहाँहरूमा छोडिराख्ने प्रयत्न गरेँ। मेरो अहोभाग्य, thank you so much.
Morning वाकमा गइरहेको थिएँ, जाँदा जाँदै जाँदा जाँदै बाटोमा एउटा मान्छे उत्तानो परेर गीत गाइरहेको रहेछ। अनि मैले सोचेँ यो मान्छे खुस्केछ कि क्या हो, एक बिहानै सोधौँ फेरि रिसको झोकमा परिएला। अनि म आफ्नो गन्तव्यमा गएँ, फर्केर आउँदा त्यो मान्छे फेरि घोप्टो परेर गीत गाइरहेछ बा। अनि सोध्नै मन लाग्यो, ए दाइ तपाईँ अघि म यही बाटो जाँदा उत्तानो परेर गीत गाइरहनु भएको थियो, अहिले फर्केर आउँदा घोप्टो परेर गीत गाइरहनु भएको छ, के गरे भने त जुरुक्क उठेर अघि तपाईँ यता जाँदा ए साइडको गीत बजाएको, फर्किँदा बी साइडको बजाएको। अनि त्यसै गरेर म एउटा माइक्रो चढेँ यहाँ आउनको लागि, कलङ्कीबाट माइक्रो चढेको थिएँ। त्यो माइक्रोमा पनि एउटा अनौठो घटना घट्यो। अहिले तपाईँहरूलाई थाहा छ संसारभरि नै यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलेको छ। अहिले त अविवाहित जोडाजोडीले मात्रै होइन, विवाहितले पनि लुकी छिपी बोयफ्रेन्ड गर्लफ्रेन्ड राख्दा रहेछन्। अनि त्यही माइक्रोमा एकजना भर्खर इलु इलु सुरु भएको केटा र केटी पनि यसो हामी पनि जाने भनेर रोके। अनि त्यो गुरुजीले रोकिदियो, हामी चढेकै माइक्रोमा उनीहरू पनि चढे। अनि चढेपछि माइक्रो गुड्यो, झगडा गर्दै चढेर छन्। फेरि यो बोयफ्रेन्ड गर्लफ्रेन्डमा असाध्यै झगडा परिरहँदो रहेछ। केटीले कोही केटा देखेर कस्तो राम्रो केटा भन्यो भने नि त्यो बोयफ्रेन्डलाई रिस उठ्दो रहेछ। अनि केटाले कुनै केटी देखेर कति राम्रो भएर अरूलाई राम्रो भन्यो भनेर केटी रिसाउँदो रहेछ। फेरि तिनीहरू पनि झगडा गर्दै चढेर छन्। माइक्रो गुड्यो, केटा कुनापट्टि झ्यालपट्टि बसेको थियो, अनि झ्यालबाट बाहिर हेरिरहेको थियो। अलि पर पुगेपछि एकैचोटि केटी कराई, होइन ए रमेश तिमीलाई त केही पनि मतलब छैन, अघि खालि झ्यालबाट बाहिर हेर्नु पाए पुग्यो, आफ्नो यहाँ कस्तो टाउको दुखिरहेछ। केटा पनि के कम, हतनपत्त कहाँनिर दुख्यो बाबा। फेरि यो कोड भाषा हुँदो रहेछ बोयफ्रेन्ड र गर्लफ्रेन्डको, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ। अनि कहाँनिर दुख्यो बाबा, केटीले भने यहाँ टाउको फुट्न लागिसक्यो। केटा बाठो रहेछ, हत्तनपत्त त्यो दुखेको ठाउँमा गएर माया गर्दै थियो, टाउको दुख्या त चेट। फेरि।
फेरि माइक्रो कुट्दै थियो कुट्दै थियो, अलि पर गएपछि फेरि केटी कराई, होइन यस रमेश तिमीलाई त मतलबै छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिरहेछ हेर न। फेरि केटा के कम हत्तनपत्त गएर घाँटीमा मुहाई खाइदियो, घाँटी दुख्या नि चेट। त्यही कुरा पछाडि सिटमा बसे अर्को एउटा दाइले नि हेरिरहनु भएको रहेछ। उहाँले भन्ठान्नु भयो त यो रमेश भन्ने भाइसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो ती चट भनेर हत्तनपत्त जुरुक्क उठेर गएर ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ बाबु। त्यसै गरेर म यहाँ आइपुगेँ। अहिले यहाँ यो भिडभाड छिचोलेर भित्र आउन पनि मलाई एकदमै गाह्रो पर्यो। अनि आउँदै थिएँ आउँदै थिएँ, अचम्म यहाँ एउटा कुकुर पनि भिडभाडमा रहेछ। तर अचम्म हाम्रो उता कलङ्की साइडको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यहाँ बालाजुको कुकुरले त तलमाथि पो पुच्छर हल्लाउँदो रहेछ। अनि मैले त्यहाँ एकजना दाइलाई सोधेँ, अचम्मको कुरा सोध्नु परिहाल्यो, ए दाइ होइन के हो यो हाम्रो टोलतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यहाँ बालाजुको कुकुरले त तलमाथि पुच्छर हल्लाउँदो रहेछ भने त त्यो दाइले पनि फेरि सान दिएर मलाई, तिमीहरूको त्यहाँ कलङ्कीतिरको जस्तो कुकुर हो हाम्रो बालाजुको, हाम्रो गोङबुको कुकुर त एकदम विद्वान कुकुर छ, दायाँ बायाँ पुच्छर हल्लाउँदा मान्छेलाई ठोकेला भनेर तलमाथि पुच्छर हल्लायो। अब म तपाईँहरूलाई एकैछिन यो फेसबुकतिर लिएर जान चाहन्छु। अहिले फेसबुक कसैले पनि नचलाइकन रहन सकिँदैन र फेसबुक चलाउँदाखेरि तपाईँहरू सबैले ध्यान दिनुहोला। अहिले विभिन्न हस्पिटलहरूमा 18-20 वर्षदेखि तलतिरका बच्चाहरूको आँखाबाट आँसु आइरहने र टाउको दुख्ने रोगले ग्रस्त भएर हस्पिटल भर्ना हुन थालेका छन्। यसलाई धेरै प्राथमिकतामा नराख्नुहोला, यसबाट चाहिने ज्ञानगुणका कुराहरू मात्रै सिक्नुहोला, अनावश्यक यसलाई जतिखेर पनि नचलाउनुहोला। हाम्रो बानी बिग्रिसकेको छ। पहिला पहिला कसैको घरमा जाँदाखेरि छिर्ना साथ हो नमस्ते दाई नमस्ते भाउजू भनिन्थ्यो, उनीहरूले पनि के खाने तातो चिसो भन्थे। अहिले त छिर्न पाएको छैन, तपाईँको वाइफाई के हो? फेसबुकै चलाउन हतार हुन्छ अर्काको घरमा पनि। अनि यो फेसबुक चलाउन हतार हुन्छ, राति पिसाब फेर्न उठ्या बेलामा सुद्धा एकपल्ट हेर्न मन लाग्छ, कसैले केही पठायो कि। अनि एक घन्टा चलाउँदा चलाउँदै जान्छ, त्यसपछि फेरि निन्द्रा लाग्नै मुस्किल हुन्छ, निन्द्रा पनि हराम। फाइदा पनि गरेको छ यसले, संसारलाई एउटै मुठीमा ल्याइदिएको छ प्रविधिले, किनकि संसारभरि छरिएर रहेका साथीहरूलाई पनि भेटाइदिएको छ, हराएका साथीहरूलाई नि भेटाइदिएको छ, गुण पनि लाएको छ र यसले अवगुण पनि गरेको छ, किनकि लाजमर्दो कुराहरू पनि गरेको छ फेसबुकले। पहिला पहिला छोरी बुहारीहरू घरमा बुहारी प्रेग्नेन्ट हुँदा दुई जिउको हुँदाखेरि सासू ससुराले देख्लान् लाज होला भनेर ठुलो ओढ्नी ओढेर हिँड्थे, ठुलो म्याक्सी लाएर हिँड्थे। अहिले त छैन, भुँडी पित्लिक्क पार्यो अनि छोराले भुँडी सुमसुमाइरहेको हुन्छ नि गरेर फोटो खिचेर हालेको हुन्छ। कसले बच्चा जन्मायो, कसको बच्चाको पास्नी भयो, कसको बच्चाको न्वारन भयो, कसको बिहा भयो, सब फेसबुकबाट थाहा हुन्छ। अनि फेरि यो हामी केटा मान्छेलाई चाहिँ काम रहन्छ यो फेसबुक, केटी मान्छेलाई मात्रै हुँदो रहेछ। मैले अस्ति यसो फेसबुक चलाएर हेरिरहेको, एकजना केटी मान्छेले कस्तो टाउको दुखिरहेछ भनेर फेसबुकमा फोटो हालिन्, तल कमेन्टमा गेट वेल सुन, नजिकै औषधि पसल होला, यसो औषधि किनेर खाऊ न भनेर आयो। म पनि एउटा टाउको दुख्यो भनेर हाल्नु पर्यो, मलाई पनि त्यसै भन्लान् केटीहरूले भनेर हतनपत फेसबुकमा फोटो हालेँ। हाल्न साथ कस्तो टाउको दुखिरहेछ भनेर हाले त तेरो टाउको त फुट्न पर्ने भनेर। केटी मान्छेले आज पार्टी खाएर आएको कस्तो पेट दुखिरहेछ भन्यो भने ओहो छिटो औषधि खाइहाल्नुहोस्, नुन चिनी पानी खाइहाल्नुहोस् भनेर आउँछ। हामीले पेट दुख्यो भनेर हालौँ त तेरो पेट त फुट्न पर्ने भएर। त्यही भएर यो फेसबुक चलाउँदाखेरि एकदमै विचार गर्नुहोला।
यहाँ सबै ठाउँको दाजुभाइ भनौँ कि साथी भनौँ,
साथीहरू भन न।
साथीहरू आएर हामीलाई हेर्न आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र दाल भात तरकारी बिजी मलमा पनि लाग्छ र यहाँबाट हरेक ठाउँ नजिक छ। गङ्गा हल नजिक छ, अष्टनारायण हल यहीँ छ, गोपी कृष्ण नजिक छ। सो दाल भात तरकारी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ त? पछाडिको दाइहरू अलिक एक्साइटेड हुनुहुन्न क्या हो?
गीतहरू हेर्नुभयो दाल भात तरकारीको? कुन गीत, कुन कुन गीत याद छ तपाईँहरूलाई? भिजिट भिसा राम्रो कि दाल भात तरकारी राम्रो? Visit visa. अनि पछाडि मन पर्यो नि क्या गीत? कुन गीत मन पर्यो?
दाल भात तरकारी भिजिट भिसा।
होइन, म एउटा क्वेसन सोध्न चाहन्छु यहाँ दर्शकहरूलाई। मैले एउटा सोध्छु भनेर आएको थिएँ म यहाँ। दाल भात तरकारी हेर्ने त सबैजना हेर्ने हो होइन? अब बिहान हेर्ने कि बेलुका हेर्ने? बिहान हेर्ने जति हात उठाम प्लिज। सो म यहाँ हजुरहरूलाई टिप्स दिन्छु एउटा। बिहान हेर्ने भए दाल भात तरकारी पहिला घरमा खानुहोस् अनि हलमा गएर हेर्नुहोस्। दिउँसो हेर्ने भए दाल भात तरकारी हेर्नुहोस्, खाजा हलभित्रै पपकर्न पाइन्छ त्यो खानुहोस्।
अनि नाइट सो हेर्नु पर्यो भने?
नाइट सो हेर्नु पर्यो भने इजी छ त, पहिला दाल भात तरकारी हेर्ने अनि घर गएर दाल भात तरकारी खाने। जे गरे पनि दाल भात तरकारी हेर्न चाहिँ हेर्ने।
हेर्नुहुन्छ होइन? बैशाख 20 गते, बैशाख 20 गते के छ?
सुन्ने न, एनर्जी रहेन रहेछ। म आज ज्वरो आएको मान्छे यहाँ तपाईँहरूलाई भेट्नुपर्छ नि, यस्तो एनर्जी लिएर आएको छु। खै त दाल भात तरकारी बैशाख
20 गते,
अझ अलिकति आएन के, दाल भात तरकारी बैशाख
20 गते।
यो हो नि त।